यो सरकारले किन गरेन? यो सरकारसँग घनिष्ठ सम्बन्ध भएको कुरा हो। यथार्थमा अहिले जुन मानसरोवर, यो लिपुलेख, कालापानी लगायतका यी क्षेत्रहरू प्रागैतिहासिक कालदेखि नै त्यो नेपालको सार्वभौम सत्तासँग अभिन्न रूपले जोडिएको छ। त्यो नेपालकै भूभाग हो भन्ने कुरा कतै पनि विवाद छैन। र हाम्रा दुवै छिमेकी राष्ट्रहरू हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छन् र हामीलाई कुनै पनि छिमेकी राष्ट्रहरूको एक चिम्टी पनि माटो चाहिँदैन। तर सानो राष्ट्र हाम्रो राष्ट्र सानो होस् या ठुलो होस्, हाम्रो राष्ट्र पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। र यथार्थमा नेपाल भनेको सम्पूर्ण रूपले शिवस्व हो। यो शिवस्वमाथि भारतले दगा धर्यो भनेदेखि अहिलेको भारतका प्रधानमन्त्री मोदीलाई यो कुरा राम्ररी थाहा छ र भारतका तमाम सांसदहरूले, त्यहाँका नेताहरूले, त्यहाँका वरिष्ठ पत्रकारहरूले, त्यहाँका सम्पूर्ण बुद्धिजीवीहरूले यो भूभाग भनेको प्रागैतिहासिक कालदेखि नै नेपालको हो। यसमा भारतले लोभ लालची दृष्टिकोण राख्नु हुँदैन। यो एउटा असल छिमेकी राष्ट्र भारत नेपाललाई सहर्ष रूपले उसलाई चाहिँ नि उसकै भूभागलाई दिनुपर्छ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। तर यो कुरालाई यस पूर्वका हाम्रा राजनीतिक दलका सांसदहरूले पनि यसलाई उठाएनन्, अहिलेको सरकार र सांसदले पनि उठाएको छैन। यो अकर्मण्यता हो। किनभने हरेक सरकार भनेको राष्ट्र र नागरिकहरूको अभिभावकीय दायित्व र जिम्मेवारी पुरा गर्नुपर्ने निकाय हो। यो निकायले राष्ट्रमाथि, आफ्ना नागरिकहरूमाथि अन्याय हुँदाखेरिमा बोल्नुपर्दछ र यो सौहार्दपूर्ण ढङ्गले यसलाई चाहिँ नि दुवै राष्ट्र छिमेकी राष्ट्रहरूसँग सौहार्दपूर्ण ढङ्गले यसलाई कुरा अगाडि बढाएर हाम्रो सार्वभौम सत्ता सम्पन्न राष्ट्रको भूभाग र हाम्रै राष्ट्रसँग जोडिनुपर्छ, गाँसिनुपर्दछ। यसको मतलब हामीले अर्काको भूभागसँग हाम्रो कुनै दावा विरोध छैन, हामी गर्दैनौँ पनि। तर हाम्रो भूभाग हाम्रो लागि हाम्रो मुटु जत्तिकै, हाम्रो प्राण जत्तिकै हामीलाई प्यारो छ। प्रत्येक नागरिकहरूको मनमा, प्रत्येक नागरिकहरूको मुटुमा हाम्रो राष्ट्रप्रतिको दायित्व, हाम्रो राष्ट्रप्रतिको प्रेम र त्यो सद्भाव आज पनि प्रगाढ छ।